आज चाहिँ हामी है माछा मार्नु जानु आँटेको छौँ। यहाँ भाउजूले पुरा सुँगुरको मासुलाई पनि यसरी खराइदिनु हुँदैछ। अब यो मासु लगेर माछा ननिक्लिन्जेलसम्म यो सुँगुरको मासु खाने हो। आजको यात्रा चाहिँ हाम्रो तल बरा नगरपालिका भन्छ, लोकेसन चाहिँ म भन्दिनँ है, भरे नै तपाईँले हेर्नु होला है।
लोकेसन अहिले
ओके, काटिदिनु है भाउजू ल, मजाले खराएर। हाम्रो पाथिभरा मिट सपमा चाहिँ मासु जहिले पनि आलो आलै पाउँछ है, राम्रो छ मजाले। ल यहाँ कसरी पोल्छ भनेर भाइहरूले पनि हेर्दैछ होइन। यहाँ यो चाहिँ हाम्रो फिसिङ रडको बोक्ने झोला, साधनहरू रेडी भइसकेको छ है एकदम। अब यहाँ पनि छ एउटा झोला, यसमा पनि सामा सरदमहरू छ हाम्रो माछा मार्ने। यहाँदेखि सट्ट लागिन्छ। अब भइसक्यो होइन सपिङ। ल चार तिने दलिन जस्तो छ अरे। ल दाजु जाउँ है, ल लागौँ है, लागौँ। रेडी अवस्थामै टल्के दाइ खोइ तल छ। अब यता भाइको झोलाहरू पनि रेडी भइसकेको छ है।
दाइ हाफ प्यान्ट खिच्दिएको चिनेन कि क्या हो, आफ्नै गाउँको मान्छेले पनि फेरि।
आधा चाहिँ पनि यहाँदेखि सर जाउँ दाइ, आउनु न, जाउँ हिँड्नु, बेला भइसक्यो। यहाँ भेट भयो है। सिकार चाहिँ यो देखिरहेछ त आज त, आगै छ नि हो। अब हामी उयो टेम्पो देखेकोदेखि चाहिँ राइट साइड चाहिँ हामी जङ्गलको तल अब पिच आउनु आँटेको ठाउँ आइपुगिसक्यौँ। यो चाहिँ पिच भत्केको बाटो, अलिक तल गएपछि राम्रो पिच आउँछ है मित्रहरू। यहाँदेखि चाहिँ राम्रो पिच छ तलैसम्म, तल पुल आउँछ। अब यहाँदेखि आधी गर्नु बाँकी छ, गर्नुहुन्छ होला पछि। अब यहाँदेखि उँधो चाहिँ अर्को पिच आउँछ। यो राम्रो बाटो आएको यहाँदेखि सर समेतले अब तल अब पुल छ, जाँदैछ नानी पुल आइपुग्नु आँट्यो। यहाँ होला, यहाँ सानो पुल बनाएको छ। यो पुलदेखि यता हामी चाहिँ चकर घटे गएको यहाँसम्म आउँछ। यहाँदेखि चाहिँ हामी बाङ्गे हुँदै गएको है यताबाट। यहाँ भाइहरू पनि अगाडि जाँदैछ है, अगाडि बढिसकेको छ, दुईजना दाइहरू पछाडि आउनु हुँदैछ। यो चाहिँ अब टर्को खोलाको पुल, यस्तो पुल यस्तो छ पुल अगाडि यो हाई टेन्सन लाइनको टावर पनि देखिन्छ। टर्चो अहिलेसम्म यहाँसम्म यत्रो आइराखेको रहेछ।
यत्रो आइरहेको
तल पनि देखाइदिन्छ है,
यो चाहिँ तलतिरको पर पानी ट्याङ्की।
त्यो आइरहेको छ। अब हामी विशाल चोक आइपुग्नु आँट्यौँ है। अब विशाल चोक आइपुगिन्छ। के पो हुँदैछ क्या त फुटबल हुँदैछ रहेछ यहाँ।
यो चाहिँ तिनकुनेको
कुनै होइन त, यहाँ विशाल चोक भन्छ,
विशाल चोक।
विशाल चोक देखाइदिनु ल। यहाँ विशाल चोक आइपुग्यो। यहाँदेखि उत्तरतिर गयो भने चाहिँ फेरि नौडा चोक पुग्छ है। तिनकुने चोक आइपुग्यो है, तिनकुने। अब चाहिँ नौडापट्टि लाग्यो। यस भाइ उत्तरपट्टि जाँदैछौँ। अब तिनकुने चोक सकेर है। ल ओ झकास दाइ, बजार चोक आइपुग्यो है हामी, कालो बजार चोक। भाइहरू कता गएछ हौ? दाइ बडो। ल दुईजना टोली दाइ र मेरो सालो केटो पनि आइपुगिसकेको छ। अब हामी चाहिँ सिधै पारी जान्छौँ, बाङ्गे निक्लिन्छौँ है। भाइ चाहिँ हाम्रो तेल लगाएर तल आउँदैछ है, कालो बन्दरको पेट्रोल पम्पमा तेल लगाएर। छिटो आऊ है, छिटो अगाडि हिँड्दै गर।
अलिकति पेट्रोल हालेर आएको।
ल ठिक छ, भोक लाग्यो।
अब त जता जाँदा पनि हुन्छ, टेन्सनै छैन क्या।
ल चन्द्रमामा जानु मिल्छ।
अब त रोडबाट जाँदा नि भयो, यताबाट जाँदा
अब यताबाट जानुपर्छ हामी, हिँड्दै गर। दाइहरू कटिसक्नु भयो।
होइन, बिस्तारै जाउँ न।
हिँड न त, अगाडि जाँदै गर ल।
होइन दाइ, बाटो त राम्रो छ, तपाईँभन्दा अगाडि नै हो हामी।
यता नौडा, यताबाट चाहिँ हामी अब बाङ्गे निक्लिन्छौँ। यो बाटो चाहिँ अब बाङ्गे आइपुग्यौँ है हामी चाहिँ अहिले। बाङ्गे चोक देख्नु हुँदैछ अगाडि चोक। अब हामी चाहिँ सिधै जान्छौँ उकालो।
बाट माथि गयो भने नौवटा पुग्छ, सिधै गयो भने चतरा, बाङ्गे चोक, उता गयो भने झुम्का। अब हामी चाहिँ सिधै अगाडि बढ्छौँ है। हामी कालो मन्दार कट्दै कट्दै बाङ्गे हुँदै अहिले चकरघटी आइसकेको छौँ होइन। चकरघटीको गेट हो यो, मेन गेट। यहाँदेखि उँभो चाहिँ उता बिच पनि जान्छ होइन, देवीघाट जान्छ।
यता देवीघाट
अब सिधै बान नै बान जाने होइन।
बाने तल तल गएर।
बान। अब यो चाहिँ चकरघटीमा जाने एरिया हुन्छ होइन त। तल देखिन्छ एउटा गाडी हो। गएर लोकल माथि जान्छ। डिभाइडर आएको रहेछ। बस पार्क यही हो। अब यहाँदेखि चाहिँ हामी सिधै बस पार्क हो भाइ, यो बस पार्क।
चकरघट्टी आइपुग्यौँ ल।
अब यहाँदेखि सिधै तल जान्छौँ है हामी चाहिँ। अब बस पार्कमा एउटा मात्रै बस रहेछ, यो पुरानो चकरघटीको। यहाँदेखि हामी तलतिर ओह्रालो लाग्छौँ। अब चाहिँ हाम्रै सप्तकोशी नदी है, चकरघटीदेखि तलतिर मधुबन छेउ हो यो चाहिँ है। अब ठाउँहरू तपाईँलाई भन्दै जान्छु है म चाहिँ, अघि भनेको थिएँ नि मैले होइन, ठाउँ चाहिँ भन्नु मिल्दैन, नरिवल खानु कति दुःख हुन्छ। त्यस्तै तरिकाले बिस्तारै हामी बोक्रा उक्काउँदै भित्रको खपेटादेखि अब भित्रको अर्को गुदीदेखि अब रसमा आइपुगेका छौँ, आइपुगिसकेका छौँ है साथीहरू। यस्तो छ है अहिलेको स्थिति चाहिँ हाम्रो यहाँनिर चाहिँ। अब टक्क समेतले हाम्रो यी भाइ यहाँ टक्क समेतले हो, अनिल दाइले पनि दृश्य लिनुहुँदैछ। कोसी बढेकै छ, कोसी योपालि दुईवटा बिचमा पनि चिरिएछ त हेर्नु त होइन। अब यहाँदेखि तलतिर हेर्नु नि, आम्मा दाइ तपाईँलाई कहाँ जस्तो लाग्यो अरे
यो त भेटार भन्दा नि राम्रो लाग्यो।
है? अनि सकिगयो नि दाइले भनेपछि अनि भेरिटार भन्दा राम्रो लाग्यो अरे। ए तपाईँले मधेसमा हेर्नुहोस् त, पानीको बाफमा कुहिरो यसलाई के उडेको, बाफ उड्दै गरेको पानीको, आफै बोलिरहेछ हो, पानी कोसी हो, बिचै बिचबाट टावर हो। आम्मा कोसी है। अब यहाँदेखि चाहिँ हामी यो कुन वन्यजन्तु अरे दाइ? मृगकुञ्ज। मृगकुञ्जदेखि चाहिँ हामी लेफ्ट लेफ्ट लाग्छौँ है। अब ल त दाजु, अब चट्ट समेतले पक्रेर मृगकुञ्ज, चट्ट मृगकुञ्ज है भाइ यो चाहिँ।
मृगकुञ्ज आरक्ष यो चाहिँ यहाँ हात्तीहरू सबै थोक पाउँछ, यहाँनिर अर्नाहरू पाउँछ, यहाँ चाहिँ
अब हामी चाहिँ यतादेखि देब्रे देब्रे लागेर अब फोटो देखिराख्नु भएको छ त, के के पाउँछ यहाँतिर
के पाउँछ भनेर यस्तो चितुवाहरू बाघहरू सबै पाउँछ।
पानी बिरालो
ल यहाँदेखि यता चाहिँ
आइपुग्यो। यो हेली भनेको चाहिँ अब हाम्रो चाहिँ उयो तल्लो खोर छ नि त, दुई डेस्टिनेसन।
हाम्रो
अब यहाँ अगाडि चोक आउँछ होइन,
यता जान्छौँ हामी। अब
अब यता चट्ट गयौँ है। दाईहरू चाहिँ अघि आइसक्नुभयो, रिसाइ पनि सक्नुभयो होला होइन।
यही घर हो।
हामी चाहिँ पर्यटन कृषि भवन गेट पनि खुल्लै गरिदिइराख्नु भएको रहेछ। यहाँ फेरि बब मार्लीको साँडे रहेछ एउटा।
ल हाम्रो गन्तव्य आइसक्यौँ हामी।
आइसक्यो गन्तव्य,
एकजना साथी दुईजना अघि आइसक्नुभयो।
अगाडि आइसक्नु भएको छ। अब चट्ट समेतलाई हामी दाजु निक्ल्यौँ।
यसपालि त यहाँ त घाँसै घाँस रहेछ नै हरियो।
अब के गर्छौँ पहिला समेतले, अब दुईजना भाइहरू पनि आइसक्यो यहाँ। अब सामानहरू निकालौँ है ल, यो निकाल्नु त यो दुइटा
दाइ यहाँ त के हो मिसिनहरू छ त, के धान सान पिस्नु आएको हो कि के हामी?
होइन भाइ, यहाँ धान पनि खेती हुने ठाउँ हो नि त भाइ, खेती हुने ठाउँमा मेसिन हुन्छ नि भाइ। यति चाहिँ कोसी टापु पनि जाने दाजु, यो म बोक्छु, कलिलो ज्यान छ तपाईँको, अलिक गाह्रो हुन्छ।
दाइ कोसी टापु छिरेर आऊँ न त अनि।
ल ल हिँड्नुहोस् तपाईँ अगाडि बढ्नुहोस्।
दाइ म चाहिँ के बोक्नु?
तिमी मभन्दा कलिलो होला, यो बोक्नु के भन्नु। अब हामी चाहिँ अगाडि लाग्दैछौँ, हाम्रो बन्दोबस्तीको सामानहरू बोकेर है अगाडि आइसकेको छौँ। बाटो यस्तो छ, जोगिएर हिँड्नुपर्छ है, त्यही भएर चप्ली लगाएर आउनुपर्छ भनेको सबैलाई मैले। अब हेरौँ है त, जुका हुँदैन भाइ यहाँनिर। ल त्यही ठाउँ है हाम्रो चाहिँ है, हाम्रो यहाँ दाईहरूकोमा है चुट्टा समेतले अर्ग्यानिक तरिकाले चारो पाकिरहेछ यहाँ। यो चाहिँ स्थानीय भनेको मान्छे हुन्छ भने मान्छे लोकल कहिले हुँदैन, कुखुराहरू चाहिँ लोकल हुन्छ है। यी लोकल कुखुराको चल्लाहरू यहाँ आइसक्यो। नमस्ते भाउजू, आइपुग्यो है। अनि यो सुँगुरहरू पनि टन्नै छ है। ल
माछा हालेको पो छ अरे त, 2 महिना भयो।
कस्तो राम्रो खबर सुनाउनु भयो तपाईँले। ल ठिक छ, पोखरी चाहिँ यही हो। आमामामा,
माछा
ल ल ल, कुरा ल्याउनु बाँकी छ क्या। शिखर र तिमी जाऊ न, त्यो गुड मर्निङको मासु पनि लिएर आऊ है, 250 ग्राम। गुड मर्निङ भनेको कुखुरा बिहानै बाँच्छ नि त, त्यसलाई गुड मर्निङ भन्छ है।
दिदीलाई आरी ल्याएको साटो यो
के हो ल्याउनु? फ्रिजमा हालिदिनु,
होइन कराइन
अनि अब चाहिँ
पकाइदिने हुन्छ कि भनेर।
पकाइदिनु, माइती बहिनीलाई भन्नुपर्छ।
अँ ऊ दिदीलाई भन्नु नि।
म त फेरि हिँड्नुपर्छ हौ ठेक्कामा।
अँ दिदीले खानासाना पकाइदियो भने दिदीलाई यसो।
च्यातेँ मैले यो।
त्यो भएर चारो चाहिँ भिजाउनु त पहिला।
अँ
धरानमा यस्तो मासु मिठो पाउँछ नि, यहाँ त राम्रो काट्दैन हौ।
त्यसरी है। ल
हो, तपाईँहरू पनि खानु,
मौसुरहरू मात्रै काट्छ।
अनिललाई उयो चाहिँ भिजाउनु पहिला कुखुराको।
तपाईँहरू पनि खानु।
यो चाहिँ भिजाउनु
खाएको अस्तिको दिन 2 किलो
अब
अँ हो त्यो चाहिँ पानी भेट्न हाल्नु।
चारजना।
यो बसेर गर्नु पर्ला
हामीले ऊ दिदी
माइती बहिनी
त्योहरू
तपाईँ म कति 2 4 8 जनालाई पुगिहाल्छ नि त होइन?
यो मासु पकाइदिनु अरे ल।
भाइ। कस्तो मजाले हेरेर खानेकुरा होइन हौ यो,
एकछिनमा गर्दा नि हुन्छ। यो सबै हाल्नु र
खानेकुरालाई हेरेको जस्तै हेरेको त हेर।
भाइ, सबै नहाल्नु होला।
हजुर
यसमा चाहिँ
हालिदिने के त अन्त
यो हालौँ,
किन हाल्ने गुड्डेहरू?
ल्याउने विधि गर न, विधि चाहिने विधिहरू सबै गर न, नसोध
पूजाहरू गर्न धुपहरू होइन।
विधिहरू। तिमी त अब माछा मार्नेको धामी नै तिमी हो।
अघि त्यहाँ किनौँ न भनेको गुड्डे बिस्कुटहरू अन्डा किनौँ।
एउटा रेडी भयो है। ल अब सेट हुन्छ।
यो मुस्दै गर्दा
अब
रोकिदिउँ दाइ।
खै छुरी कहाँ गयो दाजु? हजुर
ए यसको कता कताबाट के के निस्किन्छ भन्दै।
पल्लोमा
ल यहाँनिर चाहिँ चारो पनि रेडी भयो, स्टिक पनि रेडी भयो।
के माछालाई चारो हाल्न आएको?
ल दाइले, दाइ वेट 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 अटेन।
कत्रो कत्रो छ यहाँ माछा।
ल दाइले अब स्टार्टिङ। ओ सुई चुर्लुम
यो बल्छीले त कति चाहिँ मर्छ र अनि?
यहाँ पर्छ नि, अस्ति 8 किलो मारेको थियो हामीले पक्रेको, हाम्रो पक्रेको
कहाँ बल्छीले?
त्यसलाई सम्झाइदिएको।
को कहाँकोले माऱ्यो?
पर भने म देखाउँछु ल, पर भने। लगभग यो रड लगाएको 20 मिनटभन्दा ज्यादा भइसक्यो दाइ।
छैन भएको, तिम्रो पनि गणित राम्रो रहेनछ है।
हो कति भयो? कति भयो? अनि थोरै समय पनि मलाई अल्छी लागेपछि
17-18 मिनट भयो, 20 चाहिँ भएको छैन।
17-18 मिनट, ल 3 मिनट।
अनि सुन्न, यो चारो त हालिस् कि चारो जति चाहिँ खाइसकिस्। माछा त छैन त नि।
दाइको चारो सकिसक्यो, माछा चाहिँ आएन।
त्यो डुबाएपछि थाहा हुन्छ क्या, त्यो डुबाउँछ क्या त्यो।
दाइ गणित नराम्रो भएर बिजोग भयो आज दाइको।
चारो खाइसक्यो त नि। गडेउला पो खोजेर आऊँ कि के हो?
दाइ गणित
अनि यहाँ हेर न, चारो खाइसक्यो।
दाइ नबोल न
ए ल।
नबोला, यहाँ बोल्यो भने चाहिँ माछा।
दाइ, फुत्त तानिहाल्ने हो नि त। अनि रडहरू चाहिँ अब हामीले बल्छी हानिसकेको छौँ। अब माछा चाहिँ सानो सानो हालेको छ भन्नु हुँदैछ। अब यहाँनिर चारवटा ऊ माथि एउटा गरेर 5वटा हानेको छु।
झर्छ अन्त।
बिचबिचतिर चाहिँ रहेछ अलिअलि ठुल्ठुलो माछाहरू चलेको देखिन्छ। अब यहाँ अलिक घाम पनि नलागेर होला माछा परिरहेको छैन। दाइले पनि त दुःख गर्नु हुँदैछ पर। अब हेरौँ बसिरहेको छ आएर। अब कतिको पर्दो रहेछ। चारो बनाएकोमा यति सकिसक्यो अलिकति। सामानहरू चाहिँ यहीँ छ हाम्रो, यहाँ हाम्रो मधेसमा यहाँ तल बाहिरकोमा आइरहेछौँ। कतिको पर्छ बुद्धजी? आज के पर्ला जस्तो छ?
घाँस देखेर म त गलिसक्यो।
घाँस देखेर? घाँस त्यस्तै हो, पोखरीमा घाँस हुन्छ, अतालिन हुँदैन। ल यस्तै छ है मित्रहरू।
ल ल ल पऱ्यो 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 पऱ्यो, एउटा पऱ्यो, एउटा पऱ्यो। ओहो ओहो ओहो, लु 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 लु, बोहनी भयो है हाम्रो, बोहनी भयो।
त्यो पनि कोत्री पो रहेछ।
होइन दाइ, यो अर्कै हो, यो
ए
कमन क्राफ्ट भन्छ यसलाई।
दामी।
ए
आम्मामा, ल
बुद्धे
यो त सानो रहेछ त हौ।
ल ल दाइ, यतिको त ठुलै हो हाम्रो लागि।
होइन, यो चाहिँ 3 केजी जस्तोको चाहिँ हुनुपर्ने क्या।
भाइ भाइ यसलाई छोड्दै
म लिनु हौ।
दाइ बिस्तारै।
त्यो माछा गच्छ क्या।
ए ल दाइ, यो अनुहारमा मुस्कान बल्ल हेर्न पाइयो।
पर पर छोड भाइ।
ए दाइ यत्रो पो रहेछ।
एउटा छोरी मान्छे छ क्या त फेरि।
यो अनुहारमा मुस्कान बल्ल
भेना हेर्नुपर्छ माछाको पोखरी।
दाइ यो त पोथी पो रहेछ है।
सिकिराख्नै पर्छ। यो
भाइ त पिलास ल्याउ त यसको।
पिलास दाइ कता छ? पिलास
माछा सफा रहेछ क्या पोखरी।
पिलास मैले यहाँ राखेको थिएँ।
म भाइ
यस्तो चिज चाहिरहेको छ नि त। देखियो।
गिल्समै छिरेछ कि क्या हो?
गिल्छ त भाइ, देखिँदैन दामी।
यत्रो यत्रो 10-12वटा पऱ्यो,
बुद्धे
झारले गर्दा अलिक छैन क्या।
नेट ल्याऊ।
15-16वटा पऱ्यो होला।
दाइ छौँ न त्यसपछि।
होइन भाग्दैन, यहाँ त कहाँ भाग्छ हौ?
अब
ल ल,
कस्तो छ? गिलो गिलो छ, चिप्लो छ कि छैन हौ?
चिप्लो रहेछ दाइ, अलिअलि हल्का।
सब पनि हल्का छिरे जस्तो भयो। ए ल ल ल,
ल मुख चाहिँ थुतुनो चाहिँ ओभर रहेछ यसको, कराउँदैछ आ बच्चा मलाई भन्दै।
होइन पोथी हो कि?
ऊ ल स्टार्ट हुन्छ।
माछाको पनि पोथी र भाले छुट्याउनु नखोज्नु न भाइ।
ल अब अर्को।
यसलाई चाहिँ पानीमा डुबाउनु है साथी।
पानी पऱ्यो है मित्रहरू, पानी पऱ्यो।
मलाई त्यस्तो लागेन।
पानी परेर माछाहरू पनि कता कता छिरो। अब पानी परेको झोकमा हाम्रो खाजा खाने कार्यक्रम। यो रेड मिट खाँदैछौँ हामी। यो अब कुन जातको हो नभनौँ होइन, रेड मिट हो यो होइन।
कहाँ यो रेड मिट हो?
यो चाहिँ भाइ अब प्याज खाऊ तिमी होइन। अनिललाई कस्तो लागिरहेछ बुद्धजी? राम्रो राम्रो राम्रो।
पानीले रद्दी गर।
ल
निल पनि जोगिँदैन क्या मेरो त यार।
भाइले पनि यहाँ 1 किलो भुजा खाइसक्नु आँटिसक्यो।
निल जोगिँदैन क्या मेरो त।
तिम्रो निल जोगिन्छ एकछिनमा, मेरो हाई स्कोर भइसक्यो। यो अलिअलि यो पत्ताले पनि गिदी गरेको भन्छ यसलाई चाहिँ।
पत्ताले क्या
परेको माछा पनि उम्किँदैछ क्या पत्ताले गरेर। ल दामी भइरहेछ दाइ। ए रेड मिट है
यस्तै हो,
यो हो फेरि यो
नाना थरीको टेन्सन दुनियाँभरिको उयो बिसाउनु आएको हामी चाहिँ
आज रिफ्रेस हुन आएको।
रिफ्रेस हुनु।
टमाटर ओभर हालिदिएको छ त्यहाँदेखि।
क्या कान लगाएर त कम्पम आउँछ भाइ, गर त अहिलेको जस्तो गर न।
भागिहाल्यो त नि।
आज सालाले सुनचरी खाइरहेछ मबाट है। अन्त एक पोइन्ट पनि लिएको छैन, निल होला जस्तो त्यो साला चाहिँ आज ऊ पर बसिरहेछ हो, देखिँदैन, म जुम गर्दिनँ होइन, ऊ पर देख्न सक्नुहुन्छ। एकजना यहाँ हाम्रो अद्भुत बालक, बुढो बालक छ यहाँनिर होइन। चारो पनि यत्रो यत्रो डल्लो बनाइन्छ होइन, त्यो अड्छ त माछाको मुखमा।
होइन हौ दाइ, मेरो प्राण मेरो ब्रह्माण्ड स्कुलबाट आउन आँटिसक्यो। चारो छिटो छिटो सकेर घर जानुपर्छ भनेर नि।
अब माछाले चारो खाने सम्भावना धेरै बढेर गएको छ मित्रहरू। ल यस्तै छ है साथीहरू, यहाँ रडमा कान लगेर सुन्ने पनि देखिरहेको छ।
यो हल्का रड हल्लेको थियो, दाइलाई शङ्का भएको छ। दाइको शङ्का हेरौँ
माछा छ कि के आयो
अब।
के हो यो त?
के हो ला, के आयो के आयो?
प्लास्टिक हो कि क्या हो?
डायप हाल्नु नि।
सौरा भने के हो?
यसमा? माछा हो कि के हो? छ नि छ
माछा छ।
बिगेट हो कि बा?
सौरा भने के हो?
होइन, पत्तै पत्ता हो यो सबै।
कति धेरै माछा पऱ्यो ल,
दाइ हेर्नु त,
माछै माछा। ल हाम्रो आधी घन्टा भइसक्यो रै पनि
यो फेर्दिनँ कि अब भाइ।
माछा पाएँ।
यस्तोमा हुँदैन नि ज्यास क्या।
ल अब अर्को एकछिनमा। ल
लागि पनि यहाँ रेडी गरेर राखिरहेछौँ। अब हाम्रो माछाको चारो दिँदा दिँदा अब मान्छेको चारो लिने बेला भयो।
चम्ची छैन?
अँ खै अघि
हुन्छ त, हातले नै
ए तरकारी चलाउन चलाउन दाजु त कस्तो छ?
यो त दामी छ नि।
अब वंश हो।
वंश
ए ल को यता भान्से चाहिँ फेरि खोइ? ए टप 10 ह्यान्डसम पो रहेछ धरानको हेर।
सोचे सोचे चाहिँ जाने सुन्स
दाजु आधी लिइसक्नु भएको?
अँ म त
ल
ला।
हालिहालेँ
तपाईँले चाहिँ लगाइदिनु न अरूलाई,
भात गिलो छ क्या।
त्यो पो लागि खाउँ न लोकल चामल, लोकल चामल।
यो उयो हो क्या, यहाँको उयो हो क्या, लोकल चामल हो क्या। अनि कहाँ किलो भइहाल्छ नि लोकल चामल।
ल ल ल ल
अनि उता दिदीहरूले आन्टीहरूले
ल अब खाउँ सुरु गरौँ है। ल ल
हामी पनि बसै खाने हो।
ल ल सुरजजी,
सुरज आऊ न तिम्रो यार।
यो त बोसो बोसो भएको बुझ भाइ, एक जोडा हो त।
सुरजजीको खै?
यो खुर्सानी छ हाम्रो दाजुलाई।
ल ल है, अब यता म माछातिर फोकस गरेँ ल मित्रहरू।
माछा साछा होइन कि सुरज नि।
अर्ग्यानिक हाम्रो यहाँ खेतीको चामल गिलो गिलो भएको छ, नचिन्नेले चाहिँ ढेँडो भन्छ कि चिन्नेलाई मात्र थाहा हुन्छ होइन त है।
यो ए यस्तो छ।
ए अकबरे टोक्देऊ एकचोटि। ल यस्तो छ है। भाइलाई चाहिँ यहाँ 45 दिनमा रेडी हुने तरकारी हो।
45 दिनमा रेडी।
टोक त भयो अर्को बसो।
ए दाइ
दाल नलानु,
डोनालाई पनि जित्दिन्छु होला हौ।
ल
यो त 3 करोडको हो नि दाइ।
दाल त त्यति त खानु।
ल ल ल ल फिक्स पऱ्यो। अलिक ठुलो ठुलो छ जस्तो छ हेर्दाखेरि।
खोइ उम्क्यो नि भाइ।
कत्रो?
फ्ल्याक गरेर तान्नु, अलिक राम्रै तान्नु न
ल
भाइ तिमीले जानेनौ क्या, तिमीले राम्रो ड्रेस
दाइ,
ला सेट भयो नि त दाइ, यो त यो भएन।
लगाइदेऊ न।
तान्नै आउँदैन।
आयो।
च्याउ खाइदिउँ न अनि।
ल खै बनाएको चाहिँ ल्याउ न यहाँ लाउँ।
हुन्छ हुन्छ।
ल दाइ बनाउनु आँटिसक्यो।
बनाएको छैन।
लु अर्को पनि आयो है, हाम्रो अर्को पनि आयो।
बुटुको हाल त उतै गएर
ल दाइ म गर्छु यो।
टुकटुकी त यतै बोलाउनु छ।
ला यो त आँखामा छिरेछ यसको त।
ला दाइ यार नगर्नु।
ए होइन होइन होइन, मुखमै छ
अनि ल भ्याइन भाइ हुनु थालिसक्यो, आउनु न यहाँ।
दाइ। अलिकति उयो अलिकति छोड्नु त, यता ल्याउँ
यहाँ खेल्नु त टुकटुक यहाँ आउनु, यहाँ रहेछ हौ।
दाइ। हाम्रो पिलास
पिलास चाहिँदैन त्यसलाई निकाल्नु त, उसले निकालिदिन्छ।
हो। ल म दाइ।
छ है माल
ल गाइस फेरि यहाँनिर हाम्रो माल छ जस्तो छ।
पिला त खोइ चम्चीले नै।
आम्बो अहिलेसम्मको सबैभन्दा ठुलो बवाल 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 बवाल।
दाइ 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 ए दाइ दाइ
ल हो सही सही सही, अहिलेसम्मको सबैभन्दा बवाल माछा। ल यहाँ हाम्रो एउटा माछा निक्लेको निक्लेछ। ल बवाल छ।
त्यो जाली ल्याउनु त, ऊ त्यो जाली
ए जाली ल्याउनु पर्ने हुन्छ। अब म देखाइदिन्छु तपाईँहरूलाई कतिवटा जम्मा भएको छ। हामीले चाहिँ यसरी पानीमा राख्नुपर्ने हुन्छ।
उता नहाल्ने, यहीँ हाल्नु त यो सबै।
किन हाल्न त एउटा एउटा त परिरहेको।
त्यही गरेको।
अहिलेसम्मको सबैभन्दा ठुलो आमा सुरजले त के हो आँखाले नै बताइदिन्छ कि क्या।
अँ दाइ यसो दाइ यो पनि हालिदिउँ त्यहाँ दाइ। यहाँबाट निस्केको निस्के घर यिनीहरू।
त्यो सबै छिर्छ यहाँ त।
छिरिहाल्छ नि त।
ए हो यो त निस्केको निस्के घर। सानो तिनवटा थियो होइन दाइ? ए चारवटा थियो त।
खोइ त यो एउटा।
यस्तो हुन्छ क्या दाइ, त्यही भएर भनेको नि।
अन्त यो त के भएछ हौ? त्यो त
ए साँझ पनि भइसक्यो, खानेकुराहरू पनि सबै खाइसक्यो रे। लथालिङ्ग भत्ताभुङ्ग छ, चारो पनि यति मात्रै उब्रियो है। रडहरू पनि यहाँ प्याक गरिसकेको छौँ। अब यताको रडहरू चाहिँ निकालिसकेको, अब एउटा मात्र यहाँ जानेको लागि राखिरहेको छौँ। खै सुरज, कमन क्राप रहेछ है सानो।
ए सानो छ।
ल लगाइदेऊ लगाइदेऊ, ठिक छ।
ए कस्तो सानो हौ दाइ, एक पाउभन्दा ठुलो छ, सानोको कुरा नगर्नु न।
एक पाउको यो एक दुईवटा अब थप हुन्छ होला हाम्रो होइन सुरज?
हो खोइ यहाँ ऊ माछा कहाँ ऊ
हल्का माछा कति भएछ? आधी बोरा त भएन।
आधीभन्दा ज्यादा आम्मा ल 10-12 केजीभन्दा ज्यादा छ है।
ल ठिक छ सुरज। खै आहा ल ल ल ल ल राम्रो राम्रो।
अलिक देखाइदेऊ। ल ल ल ल ल पानीमा डुबा डुबा डुबा। ए
यति भएको छ। अब अलिकति एक दुईवटा अब अझै पर्छ भने झिनो आशा लिएको छौँ। अब यो जति पनि यो भित्र भएको यो फुलहरू चाहिँ सबै छरिएर पोखरीभरि भइसक्यो। अब मार्न पनि अप्ठ्यारो हुन्छ होइन। अब हामी लगभग लगभग निक्लिने बेला भयो मित्रहरू। अब फेरि अब अहिले निक्लिनु पर्ने छ घर है मित्रहरू। आज मछली चाहिँ यति नै मऱ्यो है, अब लाग्नु आँटेको है। हाम्रो सबै पोका पतेरोहरू रेडी भइसक्यो होइन।
सब्सक्राइब गरिदेऊ, सब्सक्राइब गरिदेऊ न।
यहाँ हाम्रो माछा मार्ने ठाउँको मालिकनी बहिनी पनि यहीँ हुनुहुन्छ।
हेलो,
ए मालिकनी बहिनी यहीँ हुनुहुन्छ, मालिकनी बहिनी।
पैसा त दिएर जानु नि फेरि।
मेरो नखिच्नु दाइ,
ए अनिल दाइ यहाँ, माछा बोक्ने हाम्रो यहीँ टिप्पर भाइ यहीँ छ।
ह्याट नखिच्नु नि दाइ।
माछा यहाँ छ। अब लागेको है मित्रहरू, अब घरमा गएर पकाएर खाने हो, यस्तै छ है जिन्दगी। ल ओके बाई। घर हिँडेको? आमा एक्लै नगर न हौ।
स्कुटी यहाँ छ त, कहाँ जानु? हात खुट्टा धुनु।
आमामा
दाइ यता चाहिँ हो क्या हाम्रो भाउजू क्या, अघि कहाँ त्यो को चिन्दै नचिनेकोलाई अनि मालिक नि भनिदिएको दाइ, टेन्सन नगर्नु न। बुहारीले देख्दा पनि ट्याक्कसँगले क्या हाम्रो भाउजू चाहिँ हो।
तिमीले चिन्दैनौ नि त, त्यही भएर तिमीले त्यसो भन्यौ। बुहारीसँग के साह्रो डराएको भाइ? साउनमा चुरा बद्दा पनि भाग्छौ कि क्या हो शिखर भाइ? केन्द्रिङ्ग बद्दाखेरि।
डराउनु पर्छ नि अहिले त। अहिलेको यो
ल है अब चाहिँ लाग्यौँ है माछा साछा बोकेर। बिस्तारै भाइ बिस्तारै। ऋतिक रोशन।
माछा नि मारियो झन्डै।
ल दाजु अगाडि अगाडि हुनुहुन्छ, पछाडि। आमा के हो बन्दुक बोकेको माछा मार्ने? ल फिसिङ रड। ल अब चाहिँ
टुकटुके परेन, इज्जतै रहेन।
उकालो लागिन्छ है। अब हामी चाहिँ तलदेखि हिँडेर है, चक्कर घटी तलबाट शुक्रबारबाट हिँडेर पनि अब हामी धरानको अन्तिम अब पुरानो धरान भनौँ न, अहिले त अरू उतातिर पनि पर्छ है। अब हामी यो टक्क कटेपछि चाहिँ चक्कर घटी नहडा बाङ्गेबाट आउने बाटोबाट टक्क आएपछि चाहिँ हामी चतरा जाने बाटो मेन हाइवे भेट्छौँ जानुपर्ने, जहाँ चाहिँ हाम्रो यहाँ 5 नम्बर भन्छ होइन। यहाँ समाधि स्थल पनि हो। यहाँ चाहिँ अब विभिन्न जात जातिकोहरू मृत्यु भएपछि यहाँ संस्कारले पनि गरिन्छ यो जङ्गलमा है। अब आइसक्यो हामी यहाँ है, आइपुगिसकिएको छ मित्रहरू, तलदेखि हिँडेर होइन। यस्तो छ यहाँनिर। ल आइपुग्यो यहाँनिर। अब यता चतरा जान्छ, अब यता धरान।
त्यो
ल अब छिरियो। अनि सर्दुली ब्रिज देखिहाल्नु भएको छ, सर्दुली। अब हामी उकालो जाँदैछौँ हामी। सर्दुली अलिक यता काटेछ अहिले है। सर्दु खोलाको पुलको बोर्ड पनि देखिसक्यौँ है हामीले। अह लु इमानुएल हाम्रो यो नानीको स्कुलको। ओहो सागरजी, अब यो चाहिँ हाम्रो गहनै हो भन्दा पनि 17को 17 नम्बर वार्डमा पर्ने पुल सबैभन्दा राम्रो।
दाउरा चोर, दाउरा चोर।
सर जाउँ है त हामी।
ल।
ल हाम्रो गाउँ पनि आइपुग्यो है। ओ नवराजी, ओ नवराजी, के हो बिजी? आइपुग्यो। अब नौतले दरबार आउँछ है त। अब हाम्रो नौतले दरबार आइपुगिसक्यो है। अब मासु किनेको ठाउँ यहाँ मेरो घर। आयो है आयो, सुप आयो। आमा सबैको श्रीमती श्रीमती बसिरहेको रहेछ त। ल आइपुग्यो ल।